एक दिन एउटा किसान हरिबहादुर गाई गोठालो लैजाँदा घना जंगलतिर हिँड्दै थियो। घुम्दै जाँदा उसले एउटा चिलको गुड देख्यो, जसलाई आँधीले भाँचेर भुइँमा ल्याइदिएको थियो। गुड टुटफुट भएको थियो, तर त्यसमा एउटा ठूलो अन्डा थियो, जसलाई कुनै चोटपटक लागेको थिएन। हरिबहादुरले त्यो अन्डा हेरेर भन्यो, यो अन्डा यत्तिकै फालेर राख्न भएन, म यसलाई घर लगेर कुखुरीको गुडमा राखिदिन्छु। त्यसपछि हरिबहादुरले अन्डा आफ्नो घर ल्यायो र आफ्नो कुखुरीको गुडमा राखिदियो। त्यहाँ अरू पनि अन्डाहरू थिए र कुखुरीले सबै अन्डाहरूलाई समान रूपमा माया गरिरहेकी थिए। अन्तत सबै अन्डाहरू फुटे, कुखुरीका बच्चाहरू देखिए, तर त्यो चिलको अन्डाबाट एउटा फरक बच्चा निस्क्यो, ठूलो, अचम्मको र निकै बलियो। तर त्यो बच्चा कुखुराहरूसँगै हुर्कियो। उसले आफूलाई सधैँ एउटा कुखुरा ठान्यो। ऊ कुखुराझै जमिन खोतल्थ्यो, दाना खोज्थ्यो र कक कक गरेर बोल्थ्यो। आकाश हेर्ने तर कुनै महत्व नदिने। चिलको बच्चाले कुखुराहरूलाई हेरेर सोच्थ्यो, हामी कुखुराहरू जमिनमै बस्न जन्मिएका हौं। उसले कहिल्यै आकाशमा उड्ने कल्पना पनि गरेन। हरिबहादुरको गाउँमा एक साधु आइपुगे। उनी गाउँभरि घुम्दै मानिसहरूलाई जीवनको अर्थ सिकाउँदै हिँड्थे। हरिबहादुरको गोठमा जाँदा साधुले त्यो चिललाई कुखुराहरूको बीचमा देखे। साधुले अचम्म मान्दै सोधे, यो चिल किन कुखुराझै जमिनमा छ? हरिबहादुरले हाँस्दै भन्यो, यो चिल होइन, यो त मेरो कुखुराहरूझै बाँच्न सिकिसक्यो, यो अब उड्न सक्दैन। तर साधुले त्यो कुरा पत्याएन। उनी चिलतिर अगाडि बढेर भने, यो चिल हो, चिल जन्मिएको हो आकाशमा उड्न, तर यसले आफ्नो पहिचान बिर्सिएको छ। साधुले चिललाई समातेर पहिलो पटक हरिबहादुरको छानोमा लगे। त्यहाँबाट चिललाई आकाश हेर्न लगाइयो। साधुले भने, उड, आकाश तिम्रो घर हो। तर चिलले डरले गर्दा फेरि जमिनतिर हाम फाल्यो। उसलाई लाग्यो, म त कुखुरा हुँ, आकाश मेरो ठाउँ होइन। साधुले हाँस्दै भने, आफ्नो शक्ति चिन्न समय लाग्छ, तिमीलाई म हार मान्न दिँदैन। अर्को दिन साधुले चिललाई नजिकैको डाँडामा लगे। त्यहाँको हावा हल्का थियो, तल नदी बगिरहेको थियो। साधुले चिललाई भने, हेर, यो सबै तिम्रो संसार हो, तिमी कुखुरा होइनौ, तिमी चिल हौ। चिलले साधुको कुरा सुनेर फेरि प्रयास गर्यो, तर पखेटा चलाउन नसकेर फेरि तल झर्यो। साधुले मुस्कुराउँदै भने, डर त समयको कुरा हो, एक दिन तिमी आफ्नो शक्तिलाई चिन्नै पर्छ। तेस्रो दिन साधुले चिललाई सगरमाथाको फेदतिर पुर्याए। त्यहाँबाट बादलहरू नजिक देखिन्थे। चिलले तल हेर्यो अनि हावाले उसको प्वाखलाई छोयो। साधुले अन्तिम पटक भने, अब आफ्नो शक्ति देखाऊ, आकाशले तिमीलाई बोलाएको छ, तिमी स्वतन्त्र छौ, तिमी चिल हौ। चिलले लामो सास फेर्यो। उसको शरीरभित्र केही बदलिँदै थियो। उसले बिस्तारै पखेटा फैलायो र पहिलो पटक आफ्नो शक्तिको अनुभूति गर्यो। एकैचोटि चिलले हाम फाल्यो। हावा उसको प्वाखलाई बोकेर माथि र माथि लग्यो। चिलले आफ्नो उडान पायो। अब चिलको घर आकाश बनेको थियो। साधुले चिललाई हेर्दै मुस्कुराए। उनी आफैसँग भन्दै थिए, मानिसको आत्मा पनि यस्तै हो, जबसम्म यो अज्ञानतामा फस्छ, यसले आफ्नो पहिचान भुल्छ, तर एकपटक यो जाग्छ, आफ्नो वास्तविक स्वभाव सम्झेर स्वतन्त्रता प्राप्त गर्छ। यो कथा हाम्रो जीवनलाई सिकाउन चाहन्छ, तिमी कति समयसम्म डरको पिंजरामा बाँच्न चाहन्छौ? तिम्रो शक्ति चिन्ने समय आएको छ। तिमी चिल हौ, तिमी आकाशमा राज गर्न जन्मिएको हौ। यदि यो कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। यसले हामीलाई थप यस्तै कथा बनाउन प्रेरित गर्नेछ। धन्यवाद। जय नेपाल,